तपाईँ त गेटभन्दा बाहिर हुनुहुन्छ, गेटभन्दा भित्र आएर
म जान्छु, मलाई गेट बाहिर मात्र राखिँदैन नि त। म पहल गरेर म जान्छु नि त भित्र, म हेर्न पाउँदिनँ, म नेपालको नागरिक होइन।
खासमा हजुरले सुन्नु न,
यस्तो दमन भइरहेको छ के
यो घटना कहिलेको थियो?
यो घटना? अब मलाई त भन्दाखेरि एक घन्टा अगाडि जानकारी भयो होइन। एक घन्टा अगाडि जानकारी हुन साथै मैले राम्रोसित बुझ्न पनि नपाइकन घरमा खाना खान लाग्दै थिएँ। म राम्रोसित खाना पनि नखाइकन म यहाँनिर के हो त पहिला सत्य तथ्य होइन, म यहाँ आएर बुझ्छु पीडित पक्षको मान्छेहरूसँग चाहिँ के कारण हो के होइन, उहाँहरूसँग पहिला बुझ्छु, त्यसपछि अनि डाक्टरसँग पनि कुरा गर्छु, बुझ्छु र के हो त सत्य कुरा म त्यो बाहिर निकाल्छु भनेर।
खासमा तपाईँले यो खबर पाइरहँदा के खबर पाउनु भएको थियो अहिले?
मैले खबर पाइराख्दाखेरि चाहिँ आज वीर हस्पिटलमा चाहिँ कोरोनाको होइन अब एउटा आतङ्कले चाहिँ नि आँखा झिकिएको छ अरे होइन, किडनी पनि झिकेको छ अरे, भएको दुईवटा आँखा पनि झिकेको छ, के अरे किडनी पनि झिकेको छ।
ए, कोरोनाबाट मृत्यु भएका व्यक्तिको आँखा झिकिएको भन्ने खबर आयो।
तपाईँ चाहिँ एकदमै छिटो गइदिनु होला है, तपाईँ सामाजिक होइन एउटा उमा हिँड्नुहुन्छ, तपाईँ यति उहाँहरू के अरे जुन पीडित पक्षकोसँग चाहिँ सल्लाह गरेर यो कुरा चाहिँ बाहिर निकालिदिनु होला है भनेर मलाई म्याडमहरू सरहरूले चाहिँ मलाई एकचोटि खबर पाएपछि म एकदम अत्तालिँदै चाहिँ यहाँ एकदमै आइपुगेँ है। तर अहिलेसम्म मैले तथ्य सत्य चाहिँ जान्न पाएको छैन, मलाई भित्र जान दिइरहेको छैन होइन, म सम्बन्धित भएको पनि छैन।
पीडित पक्षसँग भेट भयो तपाईँको?
म उहाँ पीडित पक्षसँग पनि भेट्न र म डाक्टरसँग पनि एकचोटि कुरा गर्न के हो त सत्य तथ्य होइन, यो बाहिर निकाल्नको लागि चाहिँ म यहाँ बुझ्नलाई आएको। सामान्य रूपमा छैन, म आन्दोलन म कुनै होइन विरोध निकाल्नमा आएको होइन।
डाक्टरसँग पनि भेट भएको छैन?
पीडित पक्षसँग के हो त सत्य तथ्य बाहिर निकालौँ न त। यो कुरा त आज 7 महिना अगाडिदेखि भइरहेको छ नि त।
जुन आफन्तजनले जो एउटा आरोप लगाएका छन् अस्पताल प्रशासन पक्षका जो कर्मचारीहरूमाथि होइन, जो डाक्टरहरू छन्, जो संलग्न घटनामा उपचार डाक्टरहरू छन् होइन, आँखा निकालिएको छ, यस विषयमा के कति सत्य हुन सक्ला, के छ अनुमान गर्न मिल्छ तपाईँले?
सत्य हुन पनि सक्छ है, किनकि हाम्रो नेपालको अहिले यो जुन भइरहेछ नि गतिविधि, त्यो अनुसार सुन्दाखेरि त मलाई सत्य नै हो कि जस्तो लागेर म एकदमै अतालेर आएँ नि त होइन। हुनसक्छ, सत्य पनि हुनसक्छ है यो कुरा। त्यही भएर अब एकचोटि सत्य यहाँ सत्य हो कि अब असत्य छ के छ त भनेर म यहाँ पहिला बुझौँ। बुझिसकेपछि त्यसपछि चाहिँ म होइन के कुरा राख्नु पनि एकदम प्रष्टसँग राख्छु है तपाईँहरूलाई।
भित्र किन जान दिएको छैन तपाईँलाई?
पहिला म बुझौँ अब किन जान दिइरहेको छैन। अब यो भनौँ न अब हाम्रो हस्पिटलको कानुन, पुलिस प्रशासनको कानुन, अब म के भन्नु सरहरूलाई, सर प्लिज मलाई म एक्लैलाई जान दिनुहोस् न होइन, म एकचोटि बुझ्छु नि भित्र के हो। मलाई त एकदमै नराम्रो लाग्यो यो घटना सुन्दा होइन। म घरदेखि एकदम आइरहेको छु सर भनेको, अहिले पक्नुहोस् बाहिरबाट नै उहाँहरूलाई के अरे मिडियाकर्मीसँग कुरा गर्नुहोस् भने, म त मिडियाकर्मीसँग कुरा भन्दा पनि सत्य तथ्य के हो म एकचोटि मलाई एक्लै पठाइदिनुहोस् न भन्न, म त कुरा एकदमै जान्न खोजेको हो नि त। मलाई कुनै आतङ्क मचाउन होइन त्यो छैन कि, मलाई सत्य कुरा बाहिर निकाल्नु मात्रै छ कि
त्यसो भए बिमारीको जुन कोरोनाबाट मृत्यु भयो भन्ने आफन्तलाई खबर गरिएको थियो, आफन्तहरू यहाँ काठमाडौँ स्थित वीर हस्पिटलमा आइरहँदा आफन्तले उनको लास हेर्ने बित्तिकै लासबाट केही महत्त्वपूर्ण अङ्गहरू गायब भएको भन्ने कुरा थियो।
छ। उहाँहरूले त्यो कुरा देख्नु भएर त भन्नुभयो होला नि होइन, हामीलाई पनि देखाइयोस्, किनकि हामी पनि नेपाली नागरिक हो होइन। नेपालमा यस्तो भइरहेको भनौँ न ज्या जति यो लास हामीले पनि हेर्न पाउनुपर्छ र हेर्छौँ। हेरिसकेपछि म यसको सत्य तथ्य उहाँलाई ट्रिटमेन्ट भएको डाक्टर को हुनुहुन्छ उहाँसँग पनि म।
यहाँदेखि गल्ती गरिन्छ, यदि होइन चिरफार भएको छैन, त्योहरू भएको छैन भने 2 दिनदेखि लास चाहिँ तपाईँको यहीँनिर राखिएको छ होइन, त्यो फ्रिज नभएर लासलाई यतिकै राखिएको छ, गरमले पनि डिकम्पोज हुन्छ बढी भन्ने भनाइ छ। डाक्टर साहबको पनि रिपोर्ट लियौँ र त्यसपछि अहिले चाहिँ अब प्रत्यक्ष हामी सबैजना चाहिँ उहाँको फ्यामिली साथै अब चाहिँ बल्ल बढी हेर्नु चाहिँ पहल भयो, नभए पहिला चाहिँ बढी नै हेर्न दिएको थिएन नि, बल्ल तल्ल तपाईँ हामी सबैले गरेर अलिकता बढी हेर्ने पहल भयो।
तपाईँले हेर्नुभयो? तपाईँले
अब अहिले हेर्छौँ, अब अझै राम्रो झ्यालबाट मात्र हेर्छौँ।
हामीले झ्यालबाट चाहिँ हेऱ्यौँ।
अब जान्छौँ फ्यामिलीसँगै जान्छौँ।
फ्यामिली चाहिँ के छ? फ्यामिली कहाँ आउँदै हुनुहुन्छ?
भित्र
हजुर, फ्यामिली तपाईँको छोरी तपाईँको बिहोस हुनुहुन्छ।
यहीँ हुनुहुन्छ। अब यो हामीले फैलाएको होइन, यो चाहिँ भिडियो लिएर आएको थियो।
अब तपाईँको अहिले उहाँको श्रीमतीको आउँदै हुनुहुन्छ, उहाँ सेन्ट्रल जेलमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
जुन चाहिँ आँखा फुटेको, तर अब त्यसलाई चाहिँ सबैतिर जुन चाहिँ भिडियोमा छ
त्यसपछि बडीमा तपाईँको काटकुट गरेको छ कि छैन, किडनी कलेजो के निकालेको छ कि छैन भन्ने ऊ हुन्छ।
उहाँकै छोरीले जसलाई चाहिँ देखाएर भित्र छिरेर ल्याउनु भयो र यहाँहरू उहाँले भनेको ठिक छ, घाँटी सबै छ, नभएको होइन है, फेरि त्यो झुटो कुरा होइन है, त्यो कुरा पनि कन्फर्म हुनुपर्छ।
त्यसपछि अनि के कारवाही गर्नु, आखिर डक्टरले अपराध गरेछ भने यो हस्पिटलमा आगो लगाउने जिम्मा मेरो भयो।
फेरि
यो जस्तो कि उहाँ एउटा जेलमा कैदी हुनुहुन्थ्यो भन्ने कुरा आयो, कुन मुद्दामा, कहाँको कुन हाम्रो कुन जेलमा हुनुहुन्थ्यो?
यो तपाईँको सेन्ट्रल जेलमा हुनुहुन्थ्यो, तपाईँको सुन्धारामा।
हजुर
तपाईँको यो मुद्दा ऊ मुद्दा भन्ने मलाई थाहा भएन, म भर्खर पुगेँ होइन।
हजुर,
अब तपाईँको केही गरी यसमा डक्टरले अपराध गरेको छ भने यो वीर हस्पिटलमा आगो लगाउने जिम्मा म एक्लैको भयो।
मेरो नाम युवराज तिमल्सिना हो, म एक्लैको भयो। सब डक्टरलाई एकै ठाउँमा राखेर पेट्रोल छर्केर आगो लगाउने जिम्मा म एक्लैकै भयो। धन्यवाद।
हजुरले त्यहाँ घटनाको स्थिति हेर्नुभयो?
मैले बाहिर झ्यालबाट लास हेरेँ, लास फेस तपाईँको मुखबाट तपाईँको त्यो फिज आइरहेछ।
अझै पनि
छोरा मान्छे हुनुहुन्छ, छोरी मान्छे हुनुहुन्छ?
छोरा मान्छे हुनुहुन्छ तपाईँको।
कति वर्षको चौधरी उहाँको एज?
म भर्खर आएको, मलाई केही थाहा छैन उहाँको एज कति भयो।
तपाईँले परबाट हेर्नुभयो नि त?
हजुर, मैले झ्यालबाट मात्र हेरेँ।
आफन्तसँग पनि तपाईँले बुझ्नुभयो होला कहिले भएको रहेछ घटना यो?
घटना तपाईँको यो 3 गते राति भएको रहेछ होइन।
हजुर,
तपाईँको अब मलाई सबै कुरा जानकारी भएन, 3 गते आएको, तपाईँ राति आएको भन्ने मात्र जानकारी भयो।
यति बेला आफन्तसहित केही सामाजिक अभियन्ताहरू जुन मृतकको आँखा निकालिएको भन्ने कुराहरू के कति साँचो हो?
आफन्त
यो मृतकलाई भेट्नु
बिरामी कता हुनुहुन्छ?
बिरामीको हात
सुन्नु न आमा, हजुर बिमारीको को हुनुहुन्छ?
मेरो भिनाजु हो।
हजुरको भिनाजु ए
जेलमा जानुभएको छ। हत्या गरिदिएछ, 22 गते निस्किने बेला थियो।
हजुर,
हामी छु है, हामी छु तपाईँको।
अब यदि हत्या भएको थियो भने आर्मी यो वीर हस्पिटलले किन पोजिटिभ भनेछ यहाँ ल्याएर?
सत्य कुरा
यसले किन लिएछ? दुईजना केही न केही त छ, या त यो केही चोरेछ। अब भनेछन् तपाईँले गर्नुहोस्, हामीहरू बडी लग्छौँ पोस्टमार्टमको लागि। अस्ति हस्पिटलले के भन्यो, आर्मी लग्छ अरे पोल्नको लागि।
किन हामी पोल्छौँ, हामी
के हो के हो? रगतै रगत। भिडियो हेर्नु न तपाईँहरू।
यो
तपाईँको उहाँ चाहिँ को पर्नुहुन्छ?
के तपाईँको म अलिकति कुरा बुझौँ है, जस्तो कि आँखा निकालिएको छ होइन,
मैले
पहिला सुरुदेखि
के भएको छ म्याडम?
सुरुदेखिको घटना भन्नु त ल।
अस्ति उहाँको मेरो उनको श्रीमतीको घरमा फोन भयो के, अनि जेलबाट
मृतकको अवस्था कस्तो छ अहिले?
प्लिज सेयर गरिदिनु होला है भिडियो।
होइन, अवस्था कस्तो छ? आँखा निकालिएको
हजुरले लासको परिस्थितिको बारेमा सोधिदिनुहोस् त।
लास कस्तो छ अहिले त्यो
लास हेर्नुहोस् तपाईँले जनता।
हजुरले भन्नुहोस् न, हामीलाई त देखाएको छैन।
मलाई यो खोल्नै आउँदैन भिडियो, यो भिडियो नै लगाइहाल्नुहुन्छ।
खै देखाइदिनु त, भिडियो देखाइदिनु।
कसरी खोल्ने हो यो?
भिडियो खोल्दै हामी लास ननिकाल्नु है, अनि
लक खोल्न थाहा छैन।
तपाईँ नआत्तिनु है।
लक
कोरोना सोरोना केही होइन क्या, यो कोरोनाको नाममा लुट हो क्या यो सब।
ल अब हामी यथार्थ कुरा बुझ्छौँ सबै।
त्यो पनि थाहा छैन।
ल यो प्रहरीको गाडी राख्ने भने कता त्यता राखेको छ कि? ल
बिमारी भन्दा पनि अब त मृतक होला नि होइन?
मृतक बितिसक्नु भएन, मृतकको
मृतक भइसकेछ, 5 दिन भयो के।
अनि उहाँलाई चाहिँ अहिले के
5 दिन भइसक्यो।
कोरोनाको नाममा हस्पिटलले बडी दिए छैन।
ए आज
बडी चाहिन्छ भनेर होइन, बडी देखाउनु न त पोजिटिभ आउने रिपोर्ट आउनु, हिजो बन्दी पोजिटिभ छ, बडी हेर्न पनि मिल्दैन। अनि झुकाएर यसरी हटाएको त केही छैन।
गेट बाहिर
अब नै छ, सब बन्द छ, आँखा डल्लो बाहिर।
केही छैन, आँखाहरू केही छैन।
यहाँबाट रगत सुरु भएछ, निधारबाट रगतको धारो बगेछ पुरै। यो मार्क्स हुन्छ नि यहाँ छ घाँटीमा, यहाँ घाँटीमा मार्क्स छ, अनि मुख यसरी खुल्ला छ, अनि के रगत होइन 3-4 दिन हुन्छ भने
जस्तो
लास उता छ रे, म बुझेर एकचोटि आउँछु।
सर, म पनि जान्छु।
बाहिर छ।
जस्तो सुरुमा उहाँलाई चाहिँ के बिराम भनेर चाहिँ यहाँ ल्याइएको थियो हस्पिटलमा?
के भनेछ
हजुर, आफन्त।
होइन, उहाँको
ए वाइफ त उता सेन्ट्रल जेलमा जानु भएको छ नि।
तर यहाँ अहिले भर्खरै डाक्टरले भन्नुभयो क्या, डाक्टरले पनि मैले पनि तपाईँको भिडियो बनाउँछु, के के बोल्नु नै भिडियो नबनाउनु भन्नुभयो उहाँले, डाक्टर साहबले। मैले भिडियो बन्द गरिदिएँ।
डाक्टरको नाम के हो थाहा छ?
थाहा भएन अहिले भर्खरै उहाँले आउँदा आउँदा यहाँ बितिसक्नुभयो थियो, उहाँले भन्नुभयो। अनि त्यसपछि रगत सगत के थियो, एक्सिडेन्ट भएर आउनुभयो थियो, त्यो मलाई थाहा छैन अरे, तर हस्पिटललाई दोषी नलगाउनुहोस्।
बिरामीलाई कहाँबाट ल्याउनु भएको तपाईँहरूले? सुरुमा
यो कुन मुद्दामा आउनु भएको थियो उहाँ?
हस्पिटलमा मान्छे मार्छ भने कसलाई
जेलबाट।
ए, कुन मुद्दामा जेलमा हुनुहुन्थ्यो भन्ने कुरा?
हजुरको
विवाद
तपाईँ यति भन्नुहोस्, तपाईँको अरू को मान्छे छ खै? तपाईँलाई अलिकति तपाईँले प्रश्न पार्न सक्नु भएको छैन होइन?
साथ दिने कोही मान्छे छैन।
सब लिएर गइसक्यो।
हामी चाहिँ तपाईँलाई चाहिँ अलिकति न्याय दिन सक्छौँ कि भन्ने हिसाबले हामी आइरहेको छौँ।
के भन्ने भन्नु न।
तपाईँको अरू कोही मान्छे हुनुहुन्छ?
उहाँको श्रीमती छोरीलाई प्रहरीले धकालिदियो एक्सिडेन्टमा, उहाँ
छोरीको पनि हात भाँचिएको छ अरे।
होइन,
हात भाँचेछ। के भन्ने ज्वाइँ के प्रहरीले धकालिदियो।
कसरी भाँच्यो हात? प्रहरीले धकल्दा
जानु न तपाईँहरू भित्र रिपोर्ट लिनुहोस्।
प्रहरीको काम त त्यही हो नि, आदेश
यहाँदेखि भित्र रिपोर्टिङ गर्नै दिँदैन दिएको छैन प्रहरीले।
प्रहरी त्यस्तै छ होइन।
यहाँ हात भाँचेछ।
जस्तो मृतको
रश्मि जयसवालको हात भाँचेछ।
मृतको तपाईँ साली हुनुहुन्छ होइन?
हजुर,
उहाँ चाहिँ जेलमा हुनुहुन्थ्यो भन्नुभयो तपाईँले।
हजुर, असोज 22 गते निस्कने।
उहाँको दिदी चाहिँ जेलमा अरे, अहिले निस्कनु।
यही असोज 22 गते निस्कने उहाँको टाइम थियो। राजनीतिकरण केही न कहीँ न कहीँ भएछ। उहाँ पनि पहिलाको अध्यक्ष हो कि आफ्नो वार्डको हुकु अध्यक्ष हो, हुकु अध्यक्ष दीपक बोहरा उहाँको फ्रेन्ड हो क्या, क्लास फेलो। अहिले यो हाम्रो अहिले उहाँ भने पुरै काठमाडौँमा पुरैले सब हेर्छन् यो। तर
तपाईँको साथमा हामी छौँ, तपाईँ एकदम निर्धक्क रहनु।
बडीको भिडियो छ सर यहाँ, अहिले उहाँ भाइले हेरेर आउनुभयो, सबले तर्सेछन्। तपाईँहरू जानु न, बडी हेर्न मिल्छ मजाले।
त्यो बडीमा
ताला लगाइदिएछन्, अनि त्यसपछि ताला लगाएछ उहाँको उसमा।
त्यो सबमा के के छैन बताइदिनुहोस् त सर।
अब यो डाक्टरले बताउँछ के के निकालेछ, के के छोडेछ।
तपाईँले के देख्नुभयो?
के देख्नुभयो त्यो भन्नु न।
निधारबाट रगत
हजुर, निधारबाट ब्लड आइरहेको छ।
अब के निकालेछ, के गरेछ पोस्टमार्टमले बताउँछ। या त यो प्रहरीले कुटपिट गरेर यहाँ ल्याएर भनिदिए मृतक भनेछ, थाहा भएन। तर कोरोना मान्छे, बिरामी मान्छेको यो सबै फेसै बिग्रेछ। अनि यत्रो होइन सर, यत्रो कालो हुन्छ नि जुन पोलेको, यहाँ यस्तो यहाँ यस्तो सबै निला निला अनि यो मास्क छ नि सर, यो मास्क यहाँ छ घाँटीमा, मुखमा छैन।
निले निले छ। मैले यो मास्क घाँटीमा लाएर मिल्छ।
अनि आँखा पनि दुइटै छैन भन्ने सुनेको थियौँ हामीले, त्यस्तै हो।
अब तपाईँले भिडियो त्यहीँभित्र खिच्नु सर, बल्ल थाहा हुन्छ कि।
होइन, हजुरले आँखामा के
रगत आएछ, अब यिनीहरूले आँखा निकालेछन्,
एउटा आँखा छैन त, अनि भिडियो
घाँटी रेतेछन्, किडनी निकालेछन्, यसले निकाले हो कि कसले निकाले हो कि के भन्छ पोस्टमार्टमले बताउँछ कि।
भनेपछि तपाईँहरूको हेराइमा चाहिँ तपाईँले हेर्नु हुँदाखेरि आँखा एउटा छैन होइन, अनि त्यसपछि किडनी
अब के के गरेछ, के के गरेछ पोस्टमार्टमले। बडी हेर्न, बडी माथिबाट ओढाइदिएछन्।
यहाँनिर ब्लड आएर थियो एउटा कुरो होइन, ब्लड आएको थियो। उहाँ भनेको कसैले पनि के त्यहाँ आँखा झिकेर
अहिले इन्साफ माग्दाखेरि प्रहरीले धकालेर हात
हाम्रो महिलाले मात्रै यिनीहरूले धोका दिएका छन् होइन, त्यसलाई हामी छानबिन गर्छौँ।
थाके बाबु।
तपाईँ हामीले एउटा
मोबाइलमा पासपोर्ट थाहा छ नि हजुरलाई? थाहा छ?
भिडियो छ, मैले खोल्ने पाएन, छोरी भित्रै छ।
त्यो खोलेर ल्याउनु न, त्यो भिडियो गर्नु।
भिडियो त
प्रहरीले धकेलेर छोरीको हातै भाँच्यो रे।
प्रहरीले हात भाँचेछ, भिडियो खिच्नु न
हात भाँच्यो, किन भाँच्यो क्या,
कसरी भाँचेछ? प्रहरीले हात भाँचेछ, छोरीले इन्साफ माग्दा।
कसको हात भाँचिदिएछ?
उहाँको रामलखन जयसवालको छोरी रश्मि जयसवाल।
मृतकको छोरीको, मृतकको नाम के भन्नु?
रश्मि जयसवाल।
प्रहरीले
मेरो बाबुको हत्या कसरी भएछ भन्न सोद्धाखेरि प्रहरीले हात माग गरेछ।
मृतकको को पर्नुभयो?
म उहाँको बिनाजु।
मेरो भतिजो,
खास के भएर मृत्यु भएको थियो त्यो समग्रमा सुरुदेखि भनिदिनु न।
त्यहाँबाट उहाँले यहाँ जेलमा बस्नुभएको थियो, यही असोज 22 गते जाने मान्छे के।
पाले पाले बोल्नु।
अनि कसरी फोन गयो मरिसक्यो मान्छे।
पाले पाले
त्यही हो, कसरी मरिसक्यो मान्छे फोन गयो के।
कारागार किन पर्नु भएको थियो केही थाहा छ उहाँ किन
कारागार उहाँ फेरि के वडा अध्यक्ष पनि, वडा अध्यक्ष के उहाँ के कारणले उहाँले पर्नुभयो। तर यही 22 गते निस्कन उहाँको श्रीमतीले भन्दा त्यो टाइम आएको थियो।
श्रीमती कहाँ हुनुहुन्छ
अहिले? त्यही जेलमा जानुभएको छ।
कारागार जानुभएको छ।
कहिले आउनुभयो यो हस्पिटलमा?
4 दिन भयो।
4 दिन भयो।
4 दिन लास माग्नको लागि।
के भएर
बडी दिइहाल्नुहोस्। अनि निगे आएको छैन तपाईँको कोरोना। आज 4 दिन थाहा भएन। डाक्टरले पनि भने मेरो दोष छैन। अहिले भर्खरै भन्नु मैले भिडियो बनाउनु छु र तपाईँले भिडियो बनाउनुहुन्छ भने म केही बोल्दिनँ भन्नुभयो। उहाँले के भन्नुभयो, आउँदा आउँदा मरिसक्नुभयो। अनि पुलिसले भन्छ त्यहाँ मर्नुभएछ, कसले छानबिन गरिदिन्छ त?
तपाईँहरूको आरोप चाहिँ के हो? जस्तै डेड बडीबाट चाहिँ अङ्ग निकालियो, त्यहाँ चाहिँ अभिन्न अङ्गहरू निकालेर बेचियो अथवा
या त डेड बडीबाट यिनीहरूले निकालेछन्, या त यही जेलभित्रै यिनीहरूले हत्या गरेछन्, केही न केही भएछ। किनभने त्यो मान्छेको अनुहारै रगतले पुरै छोपेछ। अब यदि उतैबाट आएछ भनेर हस्पिटलले किन लियो मृतक यस्तो मान्छेलाई? अनि अहिले हस्पिटलले भनेछ, अहिले डाक्टर साहबले भन्नुभएछ, म भिडियो बनाउन लाग्छु कि ऊ आउँदा आउँदा बाटैमै बित्नु भएको थियो अरे।
तपाईँलाई चाहिँ कसरी खबर भयो यो उहाँको निकालिएको भन्ने?
जेलबाट
कसले खबर गर्यो तपाईँलाई?
अरे फेस हेरेर यहाँबाट फोन गयो कि मान्छे मरिसकेछ जेलबाट के, त्यति हो सर।
जेलबाट जाँदा राम्रै हुनुहुन्थ्यो?
थाहा भएन सर।
कति वर्षको हुनुहुन्थ्यो उहाँ?
63 वर्ष।
63 वर्षको हुनुहुन्थ्यो। सेन्ट्रल जेलमा हुनुहुन्थ्यो काठमाडौँ।
हजुर, भैरवाबाट सेन्ट्रलमा आउनुभयो।
कति वर्ष भयो उहाँ कैदी जीवन?
6-7 वर्षै। अब यो उहाँको जाने बेला भयो थियो। उहाँ पहिलाको भूकु अध्यक्ष। तपाईँहरू सिद्धार्थ नगरपालिका वार्ड नम्बर 5 रामलखन सिद्धार्थ नगरपालिका भैरवा के।
बेला यहाँ के तराई यो बाउडर। अनि एकचोटि तपाईँले कहीँ त्यो इन्टरनेट कहीँ खोज गर्नु त रामलखन जायसवाल त्यहाँको कस्तो मान्छे हो। अहिले हाम्रो दीपक बोहराजीले सोध्नु
यो कुन मुद्दामा उहाँ जेलमा हुनुहुन्थ्यो त्यो जानकारी छैन।
त्यो त उहाँको फ्यामिली बताउँछ के। राजनीतिक
अब सब बुझ्नुहुन्न।
नै सब के बुझ्ने सर, सब के कारणले भएछ रिपोर्ट पुष्टि हुन पर्यो अनि दोषीलाई कारवाही, हस्पिटल हो कि जेल हो, म त्यति खोज्न चाहन्छु सर।
सब बुझ्नै पर्यो, दसैँमा सब बुझ्नै पर्यो, सब हामी बुझ्छौँ, दोषीलाई कारवाही हुनै पर्यो।
तपाईँहरूको आशंका चाहिँ के हो भने रगत भएको कारणले गर्दाखेरि उहाँले अङ्ग निकाल्यो भन्ने होइन?
अङ्ग मारेर लिएर आए प्रहरीले हो, जेलबाट हो।